8848 खाएको 20 लाख, टुच्च रसलाइन भट्का र त्योसँग सितनमा माछा कान घाँटीमा अट्का गरेको 10 लाख। मेरो कार्यकर्ता खोज्न दिउँसै बाल्नुपर्छ टर्च, झन्डै 1 करोड जति छ मेरो चुनाव खर्च।
जसको कार्यकर्तै छैन उसको 1 करोड खर्च? कसरी गर्यो 1 करोड खर्च?
ओ निर्वाचन आयोगकी ब्युटिफुल म्याडम, के सोच्या मैले 1 करोड खर्च क्या गाई भैँसीन घाँस किनिकन खर्च गरे आउँ र? न मैले तास खेलिकन खर्च गरे आउँ, न किने आउँ खच्चरलाई दाना। मैले खर्च गरेको त जनतालाई खुवाउँ दारू पानी र खाना।
तुममा कार्यकर्तै छैनन्, तिमीले कहाँ गर्यौ खर्च?
मेरा कार्यकर्ता नभए के भयो त अनि? अरूका कार्यकर्ताले मैले खर्च गरे हौँ। तिम्रो के पेट दुख्यो? तिम्रो के उपियाँले टोक्यो? तिम्रो के टाउको दुख्यो? ठुलो गरी म जता पनि खर्च गर्न सक्छु नि।
Shut up. खर्च विवरण सुनाउ त्यहाँ।
मेरो खर्च विवरण यस प्रकारको छ। 8848 खाएको 20 लाख, टुच्च रसलाइन भट्का र त्योसँग सितनमा माछा कान घाँटीमा अट्का गरेको 10 लाख। त्यस पछाडि यो बियर खाएको।
चुप लाग, रक्सी खाएको विवरण यहाँ पेश गर्न पाइन्न।
के अरे, के अरे, के अरे? मेरो सबभन्दा बढी खर्च यही रक्सीमै भएछ, पेश गर्न पाइन्न भनेर हुन्छ? कस्तो हिलो खाएछ ठुलो गरी म्याडम रहेछुन्। मैले यो रडले रक्सी खाए जस्तो लाग्यो। कहिलेकाहीँ अत्यधिक खुसी भएर खाइयो, कहिलेकाहीँ अत्यधिक दुःखै परेर खाइयो, कहिलेकाहीँ के तेरो चुनाव जित्ने फिक्स छ भन्दिनँ के गाउँलेहरू। अनि यही बेला खुसी भएर ले केटा 8848 ल्याउँछ कि रसलाइन भट्का क्या क्या लट्का भनेर दनादन तानियो, त्यहीँ खर्च भयो। अनि कहिलेकाहीँ तेरो चुनाव फिक्स हारियो भन्दिनँ क्या कोही झल्लुहरू हो कि क्या हो भनेर अब यसो चिन्ता पस्ने भयो। अनि त्यही बेला ल रन्का केटा चुनाव हारे हारिन्छ, अब चाहिँ मोज गर भनेर चाहिँ त्यसरी पनि खर्च भइहाल्छ क्या। अब पेस त गर्नु पर्यो त, यहाँ पेस नगरेपछि पर साउनी कहाँ मैले फेस कसरी गर्ने?
कस्ता खालका उम्मेदवार रहेछन्, अरू खर्च भन।
म भन्दैछु त अनि, हेत्तेरिका, यो घोडा खरिदमा झन्डै 12 लाख गया रहेछ।
यो घोडा खरिद हुने के हो फेरि?
यो गाउँ गाउँ डुल्दाखेरि दुखे मेरा गोडा, त्यो भएर मैले चुनावमा किने घोडा। 12वटा घोडालाई 12 लाख रुपियाँ परेको छ। पुरा त्यो चाहिँ लेप्चे पाइन्टमा दौड्ने घोडा हुन् त, सामान्य घोडा हुन् कि 1 घन्टामा 3 गाउँ पार गर्दैछ। वल्लो गाउँ चुनाव भोट माग्यो, पल्लो गाउँ भोट माग्यो, त्यस्तै गर्दै घोडा त तगडा घोडा हुन्, अरबी घोडा जस्ता छुन् होइन। त्यस पछाडि झन्डै 10 लाख रुपियाँको मैले फ्रेस हाउस खरिद गरेको छु।
यो फ्रेस हाउस किन खरिद गरे फेरि?
दिनमै 200 किलो मासु जान्थ्यो, त्यति नगरेपछि त म त्यहीँ डुबिहाल्थेँ नि। फ्रेस हाउस किनेर मलाई धेरै सजिलो भयो के। दिनमा 200को दरले 2 महिनामा कति मासु गयो होला क्यालकुलेसन गर्दै म किनेदेखि हल्का हाँस आया मेरो, नत्र दिनमै 2 किलो मासु खाइदिनाले त मलाई तनाव भइसकेको छ। त्यस पछाडि 30 लाख मेरो प्लेन भाडामा खर्च भइहाल्छ।
रोक, रोक, रोक। प्लेन भाडा कसलाई तिर्या फेरि?
कसलाई तिर्या गरे? सिल्ली मतदाताहरूलाई तिर्या नि। मैले प्लेन भाडा हालिदिएँ, उदो उभो प्लेन टु प्लेन गरेँ, भोट अन्त रन्काइदिएँ, तर खर्च त भयो नि त मेरो कम्तीमा। त्यस पछाडि यो 20 लाख रुपियाँ चाहिँ काच्चा कुच्चा खर्च छ क्या फेरि म्याडम है।
यो काच्चा कुच्चा खर्च पनि के हो फेरि?
यो काच्चा कुच्चा भनेको कहीँ कहीँ नाक काच्चा कुच्चा गर्ने, कहीँ कहीँ थोलो काच्चा कुच्चा गर्ने बजेट हो के डनहरूलाई। यो हिसाब राम्रोसँग राख ल, नत्र फेरि तिमीलाई पनि काच्चा कुच्चा गरिदिन्छु फेरि।